हामी चाहिँ पुरा बफ मोमो बनाउँदैछौँ है।
ल त थोरै
जलेको भन।
सरिताजीको अलिक
कडा
आमासँग बोल्ने के,
अलिकति मिलेन
हामी चाहिँ बफ मोमो बनाउँदैछौँ कि यस्तो च्यालेन्ज हुँदैछ, अरूको खाएर च्यालेन्ज गर्छन्, हामी चाहिँ अब सँगै सङ्गोलमा एक्लै एक्लै च्यालेन्ज गर्छन् होइन, हामी चाहिँ सङ्गोलमा नि।
च्यालेन्ज। बेल्नु बेल्नु।
ए दाजु त नदेखिनै पो रहेछ अँध्यारो। ततिल ठिक छ नि,
हेलो गाइस, म त धेरै बोल्दिनँ।
I love you भन न।
I love you भयो, धेरै बोल्दिनँ, अस्ति नै खतरा बोलेछु।
खतरा बोलेको एउटा लगाएकै छैन, त्यो पनि लाउनु पर्ने छ।
नलाउनु आऊ त बिल्ला
के को बिल्ला,
यस्तो कालो
बिरालो भनेको चाहिँ सुनेको थिएँ, बिल्ला भनेको चाहिँ अलिक अर्कै अर्कै सुनिँदो रहेछ
सुहाएन सुहाएन है।
नि। दिदी हाँस्नु न एकचोटि,
लौ
एकचोटि खेती त्यति हाँस्नु न मजाले।
ल त
मोमो बनाइयो त
गाइस, यहाँ देखाउनु न, यहाँ हाम्रा मामा तातो तातो, यता पनि देखाउनु पक्दैछ, यता देखाउनु पकाउँदैछौँ।
पुरा बाफ आइरहेछ है, बाफ आइरहेछ है, यता पनि पाक्दैछ है
गाइसहरू
साथीहरू।
मेरो यहाँ कटोरी भएन, म गएँ,
ततिलको कट्टु भएन रे, उता कहाँ चाहिँ गएको हो त।
म हात धुन गएको। नबनाउनु न है,
म चाहिँ फेरि यता छु है, यता। हाई
बनाउनु परेन त यसो।
ममम न त।
तपाईँपट्टि फर्काउनु न, म लगाइदिन्छु। हेलो गाइसहरू, म माया गर्नु। यो चाहिँ राखौँ ल है,
अब मोमो खानुलाई, बफ मोमो खानुलाई तयारी हुँदैछौँ है हामी चाहिँ। पुरा भाग लाग्दैछ।
गाइसहरू
हाम्रो दिदीले पस्किँदै हुनुहुन्छ। गाउँघरको खानकी यस्तै हो, हातले पस्किने चलन छ।
हजुर भन्नु, माइन्ड नगर्नु होला भन्नु,
माइन्ड त कसले गर्छ र, यो भिडियो हेर्ने साथीहरूले माइन्ड गर्दैनन् के। हामी हो खाने।
माया गरिहाल्नुहुन्छ नि।
हरिया अमृतले ल्याएन र नि आज विश्वकर्मा पूजाको उपलक्ष्यमा, हिजो त ल्याउने भन्दै थियो त।
बोलाउनु त
किन बोलाउनु?
यसले पस्किने।
आज चाहिँ म माउलीमा ममम खान आएको र बाबाले भने जस्तै ममम चटपट
अचार चाहिँ नदेखाउनु, अचार चाहिँ नदेखाउनु न।
अचार दामी छ, झन् दामी, यस्तो दामी
देखाउनु पर्छ क्या, यसले पस्किने अचारै भयो नि,
दामी छ हाम्रा अचार।
अचार
खोइ खाने जति आयो हुन्छ, आउँदैन।
त्यो त बोलाउनु न, लाउनु न, भयो थोरै लगाइदियो।
आन्टीलाई
15वटा मोमो च्यालेन्ज है आज चाहिँ।
खै कहाँ गयो भन। आफ्नो त पान्टी पऱ्यो
आमा हातले थालेको ए केटी त काठमाडौँमा बसेर पनि चम्चीले खान सिकेन छ।
नेपाली बाबा चाहिँ ओइ।
अमृतले पछि पर्यो है, अमृत चाहिँ अब सकियो त अब मोमो।
होइन, एकैचोटि पो खानुपर्छ त अनि सबै बनाइसकेर।
भात पनि छ है, भात पनि।
बाहिर जानु मेरो भाङको।
यो खेप्ने
खाउला पनि छैन, दन्काएको छ, दन्काएको छ।
ए, म त खाइसक्नु भयो।
खै त यता उ नै भएन के, अनुहार नै देखिएन के।
दिदीलाई झुक्काएर दिउँ न।
अमृत खाऊ है।
सुन्नु सुन्नु
कस्तो छ?
काइदा अलिक काँचो काँचो भयो क्या मासु, यस्तो अलिक काँचो काँचो भयो क्या मासु।
यस्तो छ भन न, यस्तो छ भन न।
अनि भुटेको के काँचो
ओ कान्छी कस्तो छ?
मिठो।
मिठो।
ल हेर न हाँसेको।
मिठो छ भन्नु न, मिठो।
ततिल कस्तो छ? लुरी कान्छी।
अब तपाईँ भिडियो गर्दा म अर्को थपनी खाने रहेछु।
समीक्षा कस्तो छ?
मिठो भन्नु।
म पनि खाने हो अब। दिदी खानु न,
हुन्छ।
म पनि खाने हो नि त। यहाँ
अचार चाहिँ किनेन है खतरा।
सबैभन्दा
अस्तिको न मिठो भएछ माथि।
ठुलो मोमो चाहिँ थाल्ने हो अब।
कति पाकेको
तपाईँले त म हेरिरहने यता उता गएर।
दिएको नि उतै गएर
दामी। माउलीमा मोमो खान आएको कस्तो दामी भएछ हौ आज त मोमो त।
कडा कस्तो खाँदैछ।
अब
यो हातै मिठो होला हौ।
हातै मिठो।
यहाँबाट अङ्कललाई पनि भिडियो पठाइदिनु यसो।
खुवाइ चाहिँ मरद छ।
काइदा यत्तिको खुवाइ चाहिँ छैन होला यहाँ अरूको।
मेरो र अमृतको चाहिँ खुवाइ खतरा छ, अरू कसैको छैन।
थप्ने बेला पनि हुन आँटो।
सुप लगाइदिनु नि, छोडिदिन्छु होला नि मान्छेले।
छ के
गोलभेडाले कति टिपेर ल्यायो।
के बिना लगाएको ततिलले।
अस्ति माथि खुट्टा मासु पाकेको भएको मिठो,
यहाँनिर मासु ल्यायो मिठो भएन म त।
माथि मासु थिएन नि।
मासु भएन सुप मिठो थिएन न।
अलिक बोल न। अँ बोल्दै खानु न।
दामी बफ मोमो।
खाऊ है
सिगानको अलिकति थालमा झर्ला जस्तो भयो।
जतिखेर खाने यसलाई सियाल।
रुमालले पुछ न।
गएको नि त।
चाहिँले
कसले के भनेको?
भोटोको कहाँ लगेछ?
हजुर भन्नु छैन, बोल्न नजान्ने केटाकेटीहरू।
भोटोको लिएर आऊ है।
ए
ठिक छ अमृत, यता हेरौँ न यहाँ।
ए काइदा ए तपाईँको आइरहेछ,
कसो भएछ नि मोमो?
दाजु फोन आइरहेछ।
दामी।
कहाँ आएको छ खोइ? यहाँ ल्याएर त म उठाउँछु कस्तो रहेछ।
तर भोलि पेट चाहिँ दुख्छ दुख्छ जस्तो लागिरहेको।
खाँदै पुरा गऱ्यो भने त दुख्छ त।
नडराइ खाने हो क्या।
खै हाल्यो बोटोको?
हाम्रो दाजु चाहिँ आएन क्या, अनुहार नै अँध्यारो।
कति खान्छस्?
उसको
सानो एउटा नाच्दा भिडियो मोमोसँग।
खाना खाएको होला माथि, माथि खाना खाएको होला।
दुध खानु भन्थ्यो कि
खोइ त्यो छ
तिको जाँदा दि भन्दै दुध खाने अरे भन्छ, दुध खाने अरे दिदी भन्छ।
माथि पनि स्पेसल नै थियो।
साक्षी र बोजू त तँ मोमोहरू खाएको हेरेर खाइरहेछ।
मोमो खाएको हेर्दै